नमस्कार, बिन्दवासिनी म्युजिक प्रालीको प्रस्तुतिमा झंकार लाइभ सो हेरेर बस्नुभएका तपाई सम्पूर्णलाई स्वागत गर्दछु। म शीतल शर्मा। धेरै दिनपछि प्रत्यक्ष म तपाईँको माझमा आइसकेकी छु एनटिभी प्लसको पर्दामा। साँझ 5 बजेदेखि 6:30 बजेसम्म हामी प्रत्येक दिन तपाईसँग कुराकानी गर्दै आइरहेका छौँ, तर यो चाडपर्वको माहौलले गर्दा केही दिनपछि म फेरि उपस्थित भइसकेकी छु। विभिन्न गीत सङ्गीत मार्फत तपाई सम्पूर्णलाई मनोरञ्जन दिलाउने नै छु। हामीले गीत सङ्गीत सँगसँगै एकदमै नजिक रहेर विभिन्न क्षेत्रबाट हामीलाई माया गर्नुहुने आदरणीय दर्शक महानुभाव र त्यसै गरी जसले गीत सङ्गीतलाई एकदमै नजिकबाट माया गर्नुभएको छ, गीत सङ्गीतको बारेमा विकास गर्नुपर्छ भनेर अगाडि बढ्नुभएको छ, उहाँसँगको कुराकानी पनि हामीले विगतको दिनमा जोड्दै आइरहेका छौँ। आज विशेष गरेर म तपाईँसँग यो चाडपर्वको बारेमा कुराकानी र गीत सङ्गीतले मात्रै मनोरञ्जन दिलाउनेछु। तपाईँले केही दिन अगाडि बिन्दवासिनी म्युजिक प्रालीको प्रस्तुतिमा झंकार लाइभ सो आदरणीय व्यक्तित्व जो यो कार्यक्रमको निर्देशक पनि हुनुहुन्छ सुभाष रेग्मीज्यूको साथमा पनि तपाईँले केही दिन अवलोकन गर्ने मौका पनि पाउनुभयो। हामी सुरुवाती दिनमा पनि छौँ। मैले बारम्बार योभन्दा अगाडि पनि भनेकी छु, तपाईँहरूले हामीलाई हेरेर सुझाव, सल्लाह र प्रतिक्रिया पनि दिनुहुनेछ भनेर। र आज यो कार्यक्रमको सुरुवातमा म तपाईँलाई एउटा जानकारी पनि दिन चाहन्छु। हामी यति बेला झंकार लाइभ सो लिएर आएका छौँ। दसैँ पछाडि आज 14औं दिन पनि हो दसैँको। धेरै ठाउँमा टीका अझै पनि लगाउँदै हुनुहुन्छ, तर दसैँको दिन मात्रै टीका लगाउने त आफ्नो काममा पनि फर्किसक्नु भएको छ। आज यति बेला म तपाईँको माझमा भन्न चाहन्छु, झंकार लाइभ सो तपाईँले धेरै दिन भइसकेको छ र आज झंकार लाइभ सो जो हाम्रो निर्देशक हुनुहुन्छ, जो निर्माता हुनुहुन्छ, निर्माता लिना शर्मा रेग्मी र त्यसै गरी निर्देशक हुनुहुन्छ सुभाष रेग्मीज्यू, उहाँहरू अहिले दुःखमा हुनुहुन्छ। कुन अर्थमा म तपाईँहरूलाई भन्नेछु, बिन्दवासिनी म्युजिक प्राली परिवार नै अहिले हामी दुःखमा पनि छौँ। लिना शर्मा रेग्मी हाम्रो निर्माता र निर्देशक हुनुहुन्छ सुभाष रेग्मीज्यू, उहाँको आफ्नो सानो बाबा अर्थात् अङ्कल दीर्घनारायण रेग्मीज्यूको 65 वर्षको उमेरमा असामयिक निधन भएको छ। यति बेला हामी त्यो अर्थले दुःखमा छौँ। त्यसकारण सम्पूर्ण शोक सन्तप्त परिवारजनप्रति म हार्दिक समवेदना व्यक्त पनि गर्न चाहन्छु। उहाँहरू अहिले दुःखमा हुनुहुन्छ, हामी पनि दुःख व्यक्त गर्न चाहन्छौँ। उहाँहरूको सबै परिवारमा एकदमै धैर्य धारण गर्ने शक्ति मिलोस्, भगवानले शक्ति प्रदान गर्नुहोस् भनेर पनि हामी प्रार्थना गर्छौँ। यति बेला झंकार लाइभ सो हेरेर बस्नुभएको छ एनटिभी प्लसको पर्दामा। हामी हरेक दिन साँझ 5 बजेदेखि 6:30 बजेसम्म आउने गर्दछौँ प्रत्यक्ष, र बिहान 7 बजेदेखि 8 बजेसम्म तपाईँले झंकार सङ्गीत संवाद पनि हेर्दै आइरहनु भएको छ। अब भने कार्यक्रमको सुरुवातमा तपाईँको लागि म साङ्गीतिक कोसेली राख्न चाहन्छु।
माया गर्छौ हो मनै मनमा,
मन पराउँछौ मलाई मनै मनमा।
हे माया गर्छौ हो मनै मनमा,
मन पराउँछौ मलाई मनै मनमा।
तर कहिले देखाइनौ जीवनमा,
तर कहिले देखाइनौ जीवनमा।
रहेछौ र नै पर्ने छक्कै परे म पनि, रहेछौ र नै पर्ने छक्कै परे म पनि,
रहेछौ र नै पर्ने छक्कै परे म पनि,
रहेछौ र नै पर्ने छक्कै परे म पनि।
मनमा माया नभए लुकी लुकी कसैलाई किन हेरिन्थ्यो,
हो मनमा माया नभए लुकी लुकी कसैलाई किन हेरिन्थ्यो,
झुकिएर आँखा जुत्दा,
आँखा जुत्ता अनुहारको रङ्ग किन फेरिन्थ्यो,
अनुहारको रङ्ग किन फेरिन्थ्यो।
रहेछौ र नै पार्ने छक्कै परे म पनि,
रहेछौ र नै पार्ने छक्कै परे म पनि,
रहेछौ र नै पार्ने छक्कै परे म पनि,
रहेछौ र नै पार्ने छक्कै परे म पनि।
नभने नि के भो र माया देखाए ए सानो तिम्रा आँखाले,
नभने नि के भो र माया देखाए ए सानो तिम्रा आँखाले।
लजाउनेको मनभित्र,
लजाउनेको मनभित्र माया हुन्छ भन्थे बुढा पाकाले,
माया हुन्छ भन्थे बुढा पाकाले।
रहेछौ र नै पर्ने छक्कै परे म पनि,
लौ रहेछौ र नै पर्ने छक्कै परे म पनि,
रहेछौ र नै पर्ने छक्कै परे म पनि,
रहेछौ र नै पर्ने छक्कै परे म पनि,
ए रहेछौ र नै पर्ने छक्कै परे म पनि,
रहेछौ र नै पर्ने छक्कै परे म पनि।
छक्कै परे म पनि। तपाईँको माझमा हामीले झङ्कार लाइभ सोको यो सुरुवातमा साङ्गीतिक कोसेली राखिसकेका छौँ। कसले गाउनुभएको हो, भिडियोमा को हुनुहुन्छ भने तपाईँ सम्पूर्णले देखिसक्नु भएको छ, चिनिसक्नु भएको छ जस्तो पनि लाग्छ। अत्यन्त सुरिलो स्वरका धनी वरिष्ठ गायक रामकृष्ण ढकाल, त्यसै गरी सुरिलो स्वरकी धनी गायिका अन्जु पन्तको आवाजमा रहेको यो एकदमै मिठो गीत। हामी गीत सङ्गीत मार्फत एकदमै हरेक कुरालाई समेटेका हुन्छौँ। एउटा माया र पिरतीको कुरा पनि छ, एउटा समाजको प्रतिबिम्ब पनि हो गीत सङ्गीत। हामी गीत सङ्गीतकै विषयमा सधैँ कुराकानी गर्छौँ झङ्कार लाइभ सोमा। यति बेला एकदमै उत्कृष्ट भिडियो पनि बनेको छ जसमा एकदमै अहिलेको एकदमै चर्चित नायिका प्रियङ्का कार्की हुनुहुन्छ र उहाँको जोडीको रूपमा आयुष्मान हुनुहुन्छ। उहाँहरू एकदमै रियल जोडीको रूपमा पनि चर्चामा पनि हुनुहुन्छ। अहिले यो भिडियोको कुरा गर्दा उत्तिकै राम्रो बनेको छ र माया पिरतीको कुरा छ, छक्कै परे म पनि भनिएको छ। एकदमै राम्रो देखिएको छ उहाँहरू दुईजना छमछमी नाच्दा पनि र बाहिर पनि मिडियामा उहाँहरूको माया पिरतीको कुराहरू पनि चर्चामा हुन्छ। हामी सधैँ यसरी खुसी रहेको देख्न पाऊँ भनेर पनि भन्न चाहन्छौँ। र स्वरको कुरा गऱ्यौँ भने एकदमै जादुमय स्वर छ तपाईँको माझमा हामीले राखिसक्यौँ। यस्ता थुप्रै गीतहरू बजारमा आइसकेका छन् र अग्रजलाई सम्मान, अनुजलाई प्रोत्साहन हामीले बारम्बार भनिरहेका छौँ। झङ्कार लाइभ सोको एउटा यो हाम्रो सधैँ अगाडि बढाइरहेका छौँ हामीले यो भनाइसँगै। र हामीले अग्रजलाई सम्मान गर्नुपर्छ, अनुजलाई प्रोत्साहन गर्नुपर्छ। एउटा अनुज कलाकारको लागि आइडल पर्सन पनि हुनुहुन्छ यो गीतको गायक गायिका, हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। यस्तै गीत सङ्गीत मार्फत हामी तपाईँलाई मनोरञ्जन दिँदै जानेछौँ। आजको झङ्कार लाइभ सोमा धेरै दिनपछि भेट भएको छ। यो चाडपर्वको माहौल गीत सङ्गीतमय पनि भएको छ, तर त्योभन्दा पनि गीत सङ्गीतभन्दा पनि यो चाडपर्वको कारणले धेरैजना कोही विदेशबाट हाम्रो मातृभूमिमा आउनुभएको छ, कोही आफ्नो यो ठाउँबाट सहरबाट गाउँतर्फ धेरैजना जानुभएको छ र यो मौसमको कारणले कतिले दुःख पाउनुभएको छ। हामी कुराकानी गर्दै जानेछौँ। आज हामी दसैँको 14औं दिनमा छौँ। विशेष गरी हामी एकदमै कला र संस्कृतिको धनी देश नेपाल, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म आफ्नै संस्कृति छ। हामी आफ्नै तरिकाले चाडपर्व मनाउँछौँ र खानेकुराहरूको पनि आफ्नै विशेषता छ। कतिपयलाई अहिले दसैँको कारणले एकदमै मोटो भयो भन्ने पनि भएको छ होला, कसैलाई मोटाउने रहर भएकोलाई ठिकै भयो भन्ने पनि भएको छ होला। खानेकुराको ख्याल गर्नुहोस् पनि भन्न चाहन्छु, किन भन्दा एकदम यो खानेकुराको कारणले हामी बिरामी पनि हुन्छौँ। हामीले विजयादशमीको दिन एकदमै हर्षोल्लास सँगसँगै टीकाग्रहण पक्कै पनि गरिसकेका छौँ विजयादशमीको दिन। र त्योभन्दा पछाडिको दिनमा पनि अझै पनि हामीले कोहीले दसैँको दिन मात्रै टीका लगाउनुहुन्छ विजयादशमीको दिन विशेष गरी।
र त्योभन्दा अगाडिको दिनहरूमा जस्तै आज 14औं दिनमा हामी प्रवेश गरेका छौँ, अझै पनि टीका लगाउने प्रचलन हाम्रो धेरै ठाउँमा पनि छ र भोलि हाम्रो कोजाग्रत पूर्णिमा धेरै ठाउँमा मेला महोत्सव लाग्ने र टीका लगाउने प्रचलन पनि छ। आफआफ्नै तरिकाले मनाउँदै हुनुहुन्छ होला र कतिपयले टीका नभएको कारणले खिन्न मन पनि बनाउनु भएको छ होला। यो चाडपर्व भनेको अरू बेला जे भए पनि तर चाडपर्वको बेला टीका लगाउन पाइएन भने, सोचेको कुरा गर्न नपाएपछि मन खिन्न हुँदो रहेछ। सबैलाई त्यस्तै पनि भएको छ होला, तर त्यसो खिन्न मन नबनाउनुहोस् भनेर पनि हामी आग्रह गर्न चाहन्छौँ। झङ्कार लाइभ सो तपाईँको लागि नौलो नाम पनि होइन हामीले, किन भन्दा योभन्दा अगाडि पनि तपाईँले झङ्कार सङ्गीत संवाद बिहान हेरिरहनु भएको छ। आदरणीय व्यक्तित्व यो कार्यक्रमको निर्देशक पनि हुनुहुन्छ सुभाष रेग्मीज्यू मार्फत। र त्यसै गरी भर्खर भर्खर नयाँ कार्यक्रम भन्नुपर्छ, लगभग एक महिना हुन लागिसकेको छ, हामी तपाईँसँग नयाँ नै छौँ भन्नुपर्छ। तपाईँहरूले कतिजनाले अवलोकन गर्नुभएको छ र कतिको लागि अझै पनि नयाँ छ होला यो सो, तपाईँले हेरेर सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोस् भनेर पनि म आग्रह गर्न चाहन्छु। म शीतल तपाईँको माझमा छु, विभिन्न गीत सङ्गीत मार्फत मनोरञ्जन दिलाउनेछु। हामीले योभन्दा विगतको सोमा विभिन्न पेसामा रहेर पनि गीत सङ्गीतलाई एकदमै माया गर्नुहुने आदरणीय व्यक्तित्वहरूसँग भलाकुसारी गर्दै आइरहेका छौँ र भर्खर भर्खर मात्रै यो साङ्गीतिक क्षेत्रमा पाइला चाल्नुपर्छ, केही गर्नुपर्छ, आफ्नो स्वर मार्फत यो ठाउँलाई आफ्नो देशलाई केही योगदान दिनुपर्छ भनेर जुन अनुज कलाकारहरू आइरहनु भएको छ, हामीले उहाँसँग पनि भलाकुसारीहरू जोडिरहेका छौँ। र कलाकारलाई मात्रै नभएर गीत सङ्गीतलाई विभिन्न क्षेत्रमा रहेर पनि कसरी प्रवर्धन गर्ने भन्ने कुरा जसले सोच्नु भएको छ उहाँसँग पनि हामी कुराकानी गरिरहेका छौँ। तर आजको यो नयाँ श्रृङ्खलामा भर्खर मात्रै दसैँ सकिएको छैन, अझै भोलिको दिन पनि अझै बाँकी छ। तर म आज तपाईँलाई विभिन्न गीत सङ्गीत मार्फत मात्र मनोरञ्जन दिलाउनेछु र भोलिका दिनमा हामी फेरि तपाईँसँग प्रत्यक्ष कुराकानी गर्ने सोचमा पनि छौँ र छिटै तपाईँसँग प्रत्यक्ष कुराकानी गर्ने नै छौँ। अब फेरि पनि झङ्कार लाइभ सोमा एउटा साङ्गीतिक कोसेली तपाईँको लागि।
आयो दसैँ आयो तिहार, घुम्दै फिर्दै घर दैलोमा। आयो दसैँ आयो तिहार, घुम्दै फिर्दै घर दैलोमा। मन खोलेर नाच्ने गाउने हो यसपालिको देउसी भैलोमा। कहिले घाम कहिले झरी कहिले घमाइलो, कहिले घाम कहिले झरी कहिले घमाइलो, जिन्दगीको छैन भरोसा, बाँचुन्जेल गरौँ रमाइलो, बाँचुन्जेल गरौँ रमाइलो, बाँचुन्जेल गरौँ रमाइलो, बाँचुन्जेल गरौँ रमाइलो।
चच हुई सरर चट।
वर्षौँपछि दसैँमा नफर्क्यो परदेशी, स्वर्ग जस्तै लाग्छ रे आफ्नै गाउँ बेसी।
वर्षौँपछि दसैँमा नफर्क्यो परदेशी, स्वर्ग जस्तै लाग्छ रे आफ्नै गाउँ बेसी।
रोटी पिङ लिङ्गे पिङ खेल्दा बेग्लै मजा, भन्दो होला आफ्नै मनले अब मुगलान नजा। आयो दसैँ आयो तिहार, घुम्दै फिर्दै घर दैलोमा, मन खोलेर नाच्ने गाउने हो यसपालिको देउसी भैलोमा। सेलरोटी र बारा पोली खाने अन्न पिनी, रातो टिका जमरालाई आशीर्वाद लिने।
सेलरोटी र बारा पोली खाने अन्न पिनी, रातो टिका जमरालाई आशीर्वाद लिने।
भेट हुने दिदी बहिनी साथी दाजुभाइ, हाम्रो शुभकामना छ सारा नेपालीलाई।
आयो तिहार घुम्दै फिर्दै घर दैलोमा, मन खोलेर नाच्ने गाउने हो यसपालिको देउसी भैलोमा। कहिले घाम कहिले झरी कहिले घमाइलो, कहिले घाम कहिले झरी कहिले घमाइलो, जिन्दगीको छैन भरोसा, बाँचुन्जेल गरौँ रमाइलो, बाँचुन्जेल गरौँ रमाइलो, बाँचुन्जेल गरौँ रमाइलो, बाँचुन्जेल गरौँ रमाइलो।
बाँचुन्जेली गरौँ रमाइलो। पक्कै पनि बाँच्दासम्म नै हामीले हरेक कुराहरू सङ्घर्ष गर्ने पनि रमाइलो गर्ने पनि बाँच्दासम्म मात्रै हो। हामीले यो संसार छोड्यौँ भने पक्कै पनि केही पनि देख्न पाउन, सबै कुरा हराएर जान्छ, मर्नेको नै हराउँछ पनि भन्छौँ हामीले। र यति बेला यो गीत तपाईँले हेरिसक्नु भएको छ, दसैँ तिहार विशेष गीत तपाईँको माझमा मैले राखेको छु। र सर्वप्रथम त यो गीतको कुराकानी गर्नुभन्दा पनि हामीले यति बेला छमछमी नाच्ने मोडल, एकदमै प्रतिभावान मोडल हुनुहुन्छ अञ्जली अधिकारी, उहाँको आज जन्मदिन पनि परेको छ। उहाँलाई हामी विशेष शुभकामना दिन चाहन्छौँ। र गीतको कुरा गर्नुपर्दा पछिल्लो पुस्ताकी एकदमै चर्चित गायिका हुनुहुन्छ मेलिना राई, एकदमै चर्चित हुनुभएको छ पछिल्लो पुस्तामा, एकदमै सुमधुर स्वरमा रहेको छ गीत र शब्द रहेको छ टी माया राई हुनुहुन्छ। विदेशको भूमिबाट पनि अत्यन्त राम्रो शब्द, एकदमै उत्कृष्ट शब्द लेख्नु भएको छ, एकदमै राम्रो, एकदमै मन छुने खालको पनि छ दसैँ तिहार विशेषको लागि। र अझै उहाँले आफ्नो जन्म दिएको छोरी केली राई, जसले आफ्नो आमाले आफ्नो छोरीलाई समर्पित गरेर यो गीत बजारमा ल्याउनु भएको छ, हामी उहाँलाई पनि यति बेला सम्मान व्यक्त गर्न चाहन्छौँ। हामीले यस्तै यस्तै मन छुने खालका गीत सङ्गीत मार्फत तपाईँलाई मनोरञ्जन दिलाउँदै जानेछौँ। गीत सङ्गीत मन छुन्छ, हाम्रो एकदमै समाजको प्रतिबिम्ब पनि हो, हाम्रो व्यक्तिगत जीवनलाई बोलेको हुन्छ गीत सङ्गीतले। हामी गीत सङ्गीत बिना एकदमै टाढा रहनै सक्दैनौँ। गीत सङ्गीतको विधा फरक भए पनि सबैले मन छुने गर्दछ, विधा पक्कै पनि फरक हुन्छ, तपाईँ सम्पूर्णलाई थाहा नै छ। तपाईँ एकदमै आफूले जस्तो सुन्न चाहनुहुन्छ, जसरी लिन सक्नुहुन्छ गीत सङ्गीतलाई, तर त्यो आफ्नो उसको कुरा पनि हो। तपाईँले पक्कै पनि मनोरञ्जन लिइसक्नु भएको छ। हामी एकदमै चाडपर्वको माहौलमा छौँ, विशेष गरी हामी सम्पूर्ण नेपालीको महान पर्व भनेर हामीले विजयादशमीलाई, त्यसै गरी शुभ दीपावली, अब हामीले भोलिको दिनबाट विजयादशमीलाई विदा गर्दैछौँ र फेरि सँगसँगै हाम्रो माझमा दीपावलीलाई हामीले फेरि स्वागत गर्नेछौँ। जसरी चाडपर्वहरू आइरहेका छन्, सबैको विशेषता फरक फरक छ र हाम्रो यो रमाइलो कुराकानी गर्दा एकदमै यो चाडपर्वको राम्रो पक्ष र नराम्रो पक्ष पनि हुन्छ। नराम्रो पक्ष कुन अर्थमा भन्न पनि सक्नुहुन्छ, तर तपाईँहरूलाई पनि थाहा छ, तपाईँहरू पनि एकदमै जान्ने बुझ्ने हुनुहुन्छ। तपाईँले विगतका दिनदेखि झङ्कार लाइभ सो अवलोकन गर्दै आउनुभएको छ। तपाईँले हामीलाई सुझाव सल्लाह दिनुहोला भन्ने पनि म एकदमै आशा राख्दछु। हामीले सधैँ गीत सङ्गीतको मात्रै कुराकानी गर्छौँ, तर आज म नितान्त एक्लै छु तपाईँहरूसँग। मैले भनेकी छु केही दिनपछि हामी तपाईँसँग प्रत्यक्ष कुराकानी गर्नेछौँ, तपाईँसँग हामी फोन कलमा तपाईँको सुझाव सल्लाह लिनेछौँ, तपाईँसँग रमाइलो कुराकानी पनि हुनेछ र आगामी दिनमा कसरी अगाडि बढ्दा ठिक हुन्छ भन्ने कुरा तपाईँबाट सुझाव सल्लाह पनि हामीले पाउनेछौँ। भर्खर मात्रै दसैँ विशेष गीत तपाईँको माझमा हामीले राखिसकेका छौँ। फेरि एकैछिनमा म तपाईँको माझमा फेरि गीत सङ्गीत मार्फत मनोरञ्जन दिलाउनेछु र साङ्गीतिक ब्रेक पनि हुनेछ हाम्रो। एनटिभी प्लसको पर्दामा हरेक दिन साँझ 5 बजेदेखि 6:30 बजेसम्म तपाईँले हेर्न सक्नुहुनेछ झङ्कार लाइभ सो र त्यसै गरी बिहान 7 बजेदेखि 8 बजेसम्म झङ्कार सङ्गीत संवाद तपाईँले हेर्दै आउनुभएको छ आदरणीय व्यक्तित्व सुभाष रेग्मीज्यूको साथमा। मैले कार्यक्रमको सुरुमा भनिसकेकी छु, हाम्रो कार्यक्रमको निर्देशक हुनुहुन्छ र त्यसै गरी निर्माता लिना शर्मा रेग्मी, उहाँहरू अहिले दुःखमा हुनुहुन्छ। 65 वर्षको उमेरमा उहाँको अङ्कल अर्थात् काका दीर्घनारायण रेग्मीज्यूको असामयिक निधन भएको छ। म फेरि पनि शोक सन्तप्त परिवारप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। यो मर्ने भन्ने कुरा एकदमै कसैलाई पनि थाहा हुँदैन। हामी एकदमै जति बेलासम्म जीवित रहन्छौँ त्यति बेलासम्म तछाड मछाड गर्छौँ, त्यो यस्तो त्यो उस्तो भन्छौँ, तर सबै कुरा वाइघात कुरा हो। हामी जति दिन यो धरतीमा रहन्छौँ केही गर्नको लागि हो, त्यसकारण केही गरौँ भन्न पनि चाहन्छु म। तछाड मछाड गरेर कसैलाई उँचो निचो यताउता त्यस्तो कुराहरू गरेर पक्कै पनि राम्रो हुँदैन। कसैलाई पनि नराम्रो नबोलौँ, नराम्रो नभनौँ, आफ्नो सङ्घर्ष गरौँ, म यो पनि भन्न चाहन्छु। आज हामी विजयादशमीको चौथौँ दिनमा छौँ। सबै ठाउँमा टीका लगाउने अझै पनि चलन चल्ती छ। हाम्रो दसैँको दिन मात्रै टीका लगाउने केही हुनुहुन्छ र त्यसको अर्को दिन पनि टाढा टाढा पुग्नुपर्ने हुन्छ। एकै दिनमा सबै ठाउँ भ्याइँदैन। र फेरि यो सानो उमेरका बालबालिका भन्नुपर्छ, हामी पनि, म पनि सानो हुँदा एकदमै आशा लाग्ने, मामा घर जानुपर्छ, काकाको घरमा जानुपर्छ, छिमेकीको घरमा जानुपर्छ, अब थुप्रै नातागोताको घरमा जानुपर्ने र त्यसमाथि फेरि आर्थिकको कुरा हुन्छ, पैसाको पनि एकदमै माया लाग्छ सानोमा। सानो जस्तो छैन तर आजभोलि पनि पैसा भनेपछि सबैलाई माया लागिहाल्छ। र हामी भोलि अन्तिम दिन पूर्णिमा, धेरै ठाउँमा एकदमै मेला महोत्सवहरू लागिरहेको छ। कलाकारहरू पनि एकदमै व्यस्त हुनुहुन्छ। जति कलाकार व्यस्त हुनुहुन्छ हामी पनि हेर्न जान पाए हुन्थ्यो, कहाँ कस्तो के भइरहेको छ भन्ने माहौलमा पनि छौँ। तर कहीँ कतै एकदमै अब कामको व्यस्तता हुन्छ, काम गर्नै पर्छ हामीले। अब बिदाको पनि कुरा हुन्छ, अब कति दिनसम्म बिदा भन्ने कुरा पनि हो। काममा पनि फर्किसक्नु भएको छ धेरैजना, तर विदेशबाट हाम्रो मातृभूमिमा आउने आदरणीय व्यक्तित्वहरू उहाँले अलि धेरै समय लिएर आउनु भएको छ। पक्कै पनि दसैँ मनाउनुपर्छ, तिहार मनाउनुपर्छ भनेर कोहीले थोरै छुट्टी छ भने फर्किहाल्नुपर्छ भन्ने पनि छ। आफआफ्नै बाध्यता पनि हुन्छ, तर हामीले यो विशेष महान चाडपर्वको कारणले अलिकति समय धेरै छुट्याएका हुन्छौँ। जहाँ जसरी रहनु भएको छ एकदमै आनन्द तरिकाले चाडपर्व मनाउनुहोस् भन्न चाहन्छु। तर आनन्द तरिकाले भन्दा पनि हामीले यो चाडपर्वमा खानेकुरालाई अलिकति विशेष प्राथमिकता दिन्छौँ। र यो प्राथमिकताको कुरा गर्दा फेरि चाडपर्व विशेष फरक फरक हुन्छ खानाको परिकार पनि। दसैँमा हामीले विशेष गरी मासुको परिकारलाई एकदमै प्राथमिकता दिन्छौँ, एकदमै धेरै खाने र फेरि बिरामी भएको खबरहरू पनि आउँछ, तपाईँहरूलाई पनि थाहा छ। हामी सोच्दैनौँ खानुपर्छ, एकचोटि आउने चाडपर्व वर्षको एकचोटि भन्छौँ अनि मजाले खान्छौँ। त्यसको असर फेरि बिस्तारै देखिँदै जान्छ र उति बेलै पनि देखिन्छ, कहिलेकाहीँ हामी हस्पिटलमा भर्ना हुने पनि देखिरहेको हुन्छ। त्यसकारण एकदमै ख्याल गरेर खानुहोस् पनि भन्न चाहन्छु। र अलिकति मोटो घाटो पनि भइन्छ फेरि यो दसैँको बेला। त्यसै गरी फेरि अब हाम्रो केही दिनमा तिहार आइहाल्छ। तिहारमा हामीले सेलरोटीलाई बढी प्राथमिकता दिन्छौँ, मासु त सँगसँगै छँदैछ। र दसैँ तिहारमा हामी गाउँघरमा सबैजना, सहरमा भन्दा बढी गाउँघरमा रमाइलो हुन्छ। सहरमा नहुने त होइन, तर पनि धेरैजना गाउँबाट सहरमा आएर बसेका हुन्छौँ हामी। र गाउँमै रमाइलो दसैँ तिहार र अरू चाडपर्व गाउँमै रमाइलो भन्ने तरिकाले हामी गाउँघरतर्फ लाग्छौँ। लिङ्गे पिङहरू, त्यसै गरी अरू चर्के पिङहरू धेरै राखिएको हुन्छ, एकदमै सबैजना जम्मा हुँदा रमाइलो पनि हुन्छ। र विशेष गरी यो चाडपर्वमा तर त्यो बेला यो बेलामा हामी धेरैजना जमघट पनि भएका हुन्छौँ। यस्तै यस्तै कुराकानी म जोड्दै जानेछु। अब हामी भोलि दसैँलाई बिदाई गर्दैछौँ, त्यसपछि फेरि तिहारतर्फ लाग्दैछौँ। यति बेला भने हामी झङ्कार लाइभ सोको यो नयाँ श्रृङ्खलामा छौँ आज, र फेरि पनि तपाईँको माझमा यो साङ्गीतिक कोसेली जोड्न चाहन्छु।
किन यति धेरै माया लाग्छ नि किन यति धेरै माया लाग्छ नि सोल्टिनी यो सोल्टालाई, सोल्टिनी यो सोल्टालाई। माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते। माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते। ए हजुर दर्शन नमस्ते, ए हजुर दर्शन नमस्ते। हा दर्शन हो दर्शन, हा दर्शन हो दर्शन, दर्शन नमस्ते, दर्शन नमस्ते।
आँखा उनकै लागि, बोल्ने भाका उनकै, हेर्ने आँखा उनकै लागि, बोल्ने भाका उनकै, मनमुटु माया पनि अब भयो उनकै, मनमुटु माया पनि अब भयो उनकै। इन्द्रेणीको रङ्ग अनि ज्योति दिन्छु जुनकै, ज्योति दिन्छु जुनकै। हो दर्शन, हो दर्शन, दर्शन हो दर्शन, दर्शन नमस्ते, दर्शन नमस्ते। म त उनको लागि छुट्टै एउटा नयाँ स्वर्ग किन्थे, म त उनको लागि छुट्टै एउटा नयाँ स्वर्ग किन्थे। उनले हाँसी हाँसी दिएको त्यो दिलको माया लिन्थे। मागेदेखि जानै दिन्छु, मन उनकै पछि पछि भाग्छ। किन यति धेरै माया लाग्छ नि किन यति धेरै माया लाग्छ नि सोल्टिनी यो सोल्टालाई, सोल्टिनी यो सोल्टालाई। माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते। माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते। हजुर दर्शन नमस्ते, ए हजुर दर्शन नमस्ते। हो दर्शन, हो दर्शन, दर्शन हो दर्शन, दर्शन नमस्ते, दर्शन नमस्ते।
आहा, दर्शन नमस्ते भाग 3बाट तपाईँको लागि मैले यो राखिसकेकी छु। अत्यन्त मन छुने खालको साङ्गीतिक कोसेली र कसले गाउनुभएको हो भनेर सायद भन्नु पर्दैन, तपाईँले हेरिरहनु भएको छ यति बेला झङ्कार लाइभ सो। अत्यन्त सुरिलो स्वरका धनी चर्चित गायक हुनुहुन्छ राजेश पायल राई। उहाँको स्वरमा जादु छ र पछिल्लो समयमा यो गीत एकदमै चर्चामा पनि छ। चर्चित धेरै तरिकाले पनि भइन्छ, सकारात्मक र नकारात्मक तरिका हुन्छ, तर यो गीतको कुरा गर्नुपर्दा सबै कुरा सकारात्मक छ। कुन अर्थमा भन्नुपर्दा, एउटा अर्थमा भन्नुपर्दा गायकको गायकी अत्यन्त उत्कृष्ट छ, मैले उहाँको बयान गर्नै पर्दैन र त्यसमाथि भिडियो पनि उत्कृष्ट बनेको छ। तपाईँले देखिसक्नु भएको छ कलाकारहरू को को हुनुहुन्छ भनेर। कुनै पनि गीत सङ्गीत एकदमै चर्चित हुनको लागि सबैभन्दा पहिले हामी सबैको मन छुनुपर्छ, तपाईँ सम्पूर्ण दर्शक महानुभावको पनि मन छुनुपर्छ, त्यसपछि मात्रै हामीले मन पराएर सुन्ने गर्छौँ, सेयर गर्ने गर्छौँ आजभोलि सामाजिक सञ्जालमा। र यो भिडियोको कुरा गर्दा एउटा सोल्टी सोल्टिनीको कुरा जोडिएको छ, पक्कै पनि तपाईँको पनि सोल्टी सोल्टिनी हुनुहुन्छ, मिस गर्नुभएको छ। अलिसा राई हुनुहुन्छ, एकदमै राम्रो नाच्ने प्रतिभाशाली कलाकार हुनुहुन्छ र त्यसै गरी योभन्दा अगाडि नै तक्मे बुढो भनेर सबैको मनमा बस्नु भएको छ। तक्मे बुढो भनेर नचिन्ने कोही पनि हुनुहुन्न, एकदमै बच्चादेखि एकदमै युवा वर्ग र एकदम वृद्ध सबैको मनमा छाउनु भएको कलाकार हुनुहुन्छ विल्सन विक्रम राई। दुईजनाको एकदम केमिस्ट्री मिलिरहेको छ यो भिडियोमा, तपाईँको माझमा मैले राखेँ। यस्तै यस्तै गीत सङ्गीत मार्फत मनोरञ्जन दिलाउँदै जानेछु र हाम्रो माझमा साङ्गीतिक ब्रेक पनि हुनेछ भनेर मैले पहिला भनिसकेकी छु।
हामीले झङ्कार लाइभ सोमा विभिन्न गीत सङ्गीतको कुराकानी गर्दै आइरहेका छौँ र त्यसै गरी जसले गीत सङ्गीतलाई एकदमै नजिकबाट माया गर्नुभएको छ, विभिन्न क्षेत्रमा रहेर पनि गीत सङ्गीतलाई हामीले कसरी अगाडि राम्रो तरिकाले बढाउन सकिन्छ भन्ने एउटा खालको जिज्ञासा राख्नुभएको छ मनमा, उहाँहरूसँग भलाकुसारी गर्दै आएका छौँ। र हाम्रो एउटा अभियान पनि छ, जय गीत जय सङ्गीत र अग्रजलाई सम्मान अनुजलाई प्रोत्साहन। हामीले अग्रजदेखि अनुज कलाकारलाई समेट्दै आएका छौँ, जसले एउटा योगदान दिइसक्नु भएको छ गीत सङ्गीतको मार्फत हाम्रो यो समाजमा, उहाँलाई हामी सधैँ सम्मान गर्छौँ। र जसले अग्रजको पाइलामा हामी त्यही अनुसार अगाडि बढ्नुपर्छ भनेर सिको गर्दै उहाँहरूबाट हामीले केही सिक्नुपर्छ र केही गर्नुपर्छ आफ्नो गायकीको तर्फबाट भन्ने सोच राख्दै अगाडि बढ्ने कोसिस गर्नुभएको छ। हामीले उहाँहरूलाई पनि समेट्दै आएका छौँ। जय गीत जय सङ्गीतको माध्यमबाट अगाडि बढिरहेका छौँ। बिन्दबासिनी म्युजिक प्रणालीको प्रस्तुतिमा यति बेला झङ्कार लाइभ सो हेरिरहनु भएको छ। हामीले सबै विधाबाट सबैलाई समेट्ने कोसिस गरिरहेका छौँ। कलाकारलाई मात्रै होइन, हामीले यो लाइभ सोमा तपाईँको माझमा विभिन्न क्षेत्रबाट जसले गीत सङ्गीतलाई माया गर्नुहुन्छ उहाँलाई ल्याउँदै जानेछौँ। हामी सुरुवाती दिनमा पनि छौँ र तपाईँबाट हामीले सुझाव सल्लाह पनि चाहन्छौँ। तपाईँले यति बेला हामीसँग प्रत्यक्ष कुराकानी गर्न नपाए पनि, प्रत्यक्ष हामीलाई सुझाव सल्लाह दिन नपाए पनि बिन्दबासिनी म्युजिक प्रणालीको पेज मार्फत तपाईँले हामीलाई सुझाव सल्लाह दिन सक्नुहुन्छ। म यो जानकारी पनि गराउन चाहन्छु। यति बेला हामी विशेष गरी चाडपर्वको माहौलमा छौँ। भर्खर मात्रै अझै पनि हामी टीका लगाउँदै हिँडिरहेका छौँ र अब त गाउँ गएका आदरणीय व्यक्तित्वहरू सहरतर्फ फर्किने र त्यसै गरी विदेशबाट आफ्नो मातृभूमिमा आउनुभएका र पनि अझै केही दिन त बस्नुहुन्छ होला, तर फर्किने क्रम जारी छ। एकदमै फेरि सुनसान ठाउँ फेरि चहल पहल बढिरहेको छ र हामीले चाडपर्वको खानेकुरा रमाउने कुरा सँगसँगै एकदमै दुर्घटना पनि निम्ताइरहेको छ। यो बेला बढी दुर्घटना हुन्छ र त्यसै गरी चोरी डकैतीहरू पनि बढी हुन्छ। म तपाईँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु। र यो दसैँको बेला, दसैँ तिहारको बेला यो मौसमले पनि त्यति साह्रै हामीलाई साथ दिइरहेको हुन्न। पानी परिरहेको छ, धेरै ठाउँमा पहिरोहरू पनि गइरहेको छ। हामीले समाचारबाट पनि थाहा पाइरहेका छौँ। कहीँ बस पल्टियो भन्ने समाचार आएको छ, कतै जीप पल्टियो भन्ने समाचार आएको छ, कतै पहिरोमा यतिजना मानिसहरू च्यापिनु भयो भनेर समाचार आएको छ। एकदमै दुःखद घटनाहरू पनि हामीले सुनिरहेका छौँ बारम्बार। हामीले यो बेलामा पनि सोचेर हिँड्नुपर्छ। सबैजना परिवारहरू एकैसाथ हिँड्छौँ हामी, एकदमै दुर्घटना निम्ताइरहेको हुन्छ। हामीले मौसमको पनि ख्याल गर्दैनौँ, मौसमको पनि ख्याल गर्नुपर्छ र हामीले एकदमै यो समयलाई म्यानेज गर्न सकिरहेका हुन्नौँ। व्यस्तता पनि हुन्छ, तर पनि हामीले जस्तै भोलि हामीले केही काम गर्नु छ भने भोलि बिहान नै जाउँला भनेर त्यसरी सोचेर हुन्छौँ। त्यस्तो गर्नु पनि राम्रो होइन। एक दिन अगाडि गयौँ भने कमसेकम त्यो मौसमले साथ नदिन पनि सक्छ हामीलाई। अपरझट हामीले कतै हिँड्दा पानी पर्यो भने पहिरो जान सक्छ, गाडीहरू रोकिन सक्छ। त्यसकारण हामी समयको पनि ख्याल गरौँ भन्न पनि चाहन्छु। अहिले पनि कतिजनाले टीका लगाउन पाउनु भएको छैन यो विजयादशमीमा, पहिरोको कारणले दुर्घटना भएको छ। अहिले पनि भर्खर मात्रै जोमसोममा बस पल्टियो भनेर समाचार आइरहेको छ। एकदमै दुःखद कुरा हो, दुःख लाग्छ हामीलाई। हामीले आफै पनि सोच्नुपर्ने हुन्छ। चाडपर्वको माहौलमा हामी एकदमै रमाउन, बढी रमाउन खोज्छौँ, तर आफ्नो लाइफको बारेमा त्यति साह्रो ख्याल पनि गर्दैनौँ। एकैचोटि सबैजना परिवार घुम्नको लागि निस्किन्छौँ, त्यो यो समय आफूलाई ठिक छ कि छैन भनेर पनि हामीले ख्याल गर्नुपर्छ। तर बाध्यता पनि हुन्छ, हामी काम गर्ने व्यक्ति कामसँग नजिक हुन्छौँ, कामसँग जोडिएका हुन्छौँ, आफ्नै पेसागत हिसाबले पनि बाँधिएका हुन्छौँ। त्यसकारण पनि यो समय उपयुक्त हो जस्तो लाग्छ। तर हाम्रो यो एकदमै चाडपर्वमा एकदम चहल पहल बढी हुने, भिडभाड बढी हुने, त्यसकारण सवारी दुर्घटनाहरू बढी हुन्छ। हामी ट्राफिक नियमहरू पनि त्यति धेरै पालना गर्दैनौँ। हामी यस्तै कुराकानी गर्दै जानेछौँ आजको यो श्रृङ्खलामा। मैले तपाईँलाई सुरुदेखि नै भनेकी छु, यति बेला हामी झङ्कार लाइभ सोको एकदमै नयाँ श्रृङ्खलामा छौँ। आज तपाईँको माझमा म आफू एक्लै कुराकानी गरिरहेकी छु र गीत सङ्गीत मार्फत मनोरञ्जन पनि दिलाउँदै आएकी छु। आज एकदमै एक्लै छु म तपाईँसँग। यो दसैँ पछाडिको पहिलो दिन पनि हो, त्यस कारणले पनि, तर तपाईँहरू मसँगै हुनुहुन्छ, हेरिरहनु भएको छ। मलाई पूर्ण विश्वास पनि छ तपाईँले हरेक दिन हेर्दै आउनुभएको छ। एनटिभी प्लसको पर्दामा साँझ ठिक 5 बजेदेखि 6:30 बजेसम्म हामीलाई साथ दिइरहनु भएको छ। त्यसै गरी राति 10:30 बजे फेरि तपाईँले हेर्न पाउनुहुन्छ झङ्कार लाइभ सो। त्यसै गरी बिहान 7 बजेदेखि 8 बजेसम्म झङ्कार सङ्गीत संवाद आदरणीय व्यक्तित्व सुभाष रेग्मीज्यूको साथमा हेर्दै आउनुभएको छ।
मैले कार्यक्रमको सुरुवातमा पनि भनिसकेकी छु, उहाँहरू अहिले दुःखमा हुनुहुन्छ। यो कार्यक्रमको निर्देशक हुनुहुन्छ सुभाष रेग्मीज्यू, त्यसै गरी निर्माता लिना शर्मा रेग्मीज्यू हुनुहुन्छ। उहाँको आफ्नो अङ्कल काका भनौँ, 65 वर्षको उमेरमा दीर्घनारायण रेग्मीज्यूको असामयिक निधन भएको छ। उहाँहरू यति बेला दुःखमा हुनुहुन्छ। मैले श्रद्धासुमन व्यक्त गरिसकेकी छु। र हामी बिन्दुवासिनी म्युजिक प्रणालीको प्रस्तुतिमा झङ्कार लाइभ सो लिएर आउँछौँ। तपाईँको सुझाव सल्लाहको लागि मैले भनिसकेकी छु, यति बेला हामीले प्रत्यक्ष कुराकानी गर्न नपाए पनि तपाईँले हामीलाई बिन्दुवासिनी म्युजिक प्रणालीको फेसबुक पेज मार्फत तपाईँले हामीलाई सुझाव सल्लाह र प्रतिक्रिया दिन सक्नुहुन्छ। आगामी दिनमा तपाईँसँग प्रत्यक्ष कुराकानी गऱ्यौँ भने तपाईँको सुझाव सल्लाह अनुसार हामी अगाडि बढ्नेछौँ। हामीले आजको दिनसम्म विभिन्न गीत सङ्गीत मार्फत तपाईँलाई मनोरञ्जन दिलाइरहेका छौँ, जसले हाम्रो व्यक्तिगत जीवनलाई बोलेको हुन्छ। हाम्रो व्यक्तिगत हामीले जुन पेसामा अगाडि बढिरहेका छौँ, पेसागत हिसाबले पनि गीतले हरेक कुराहरू बोलिरहेको हुन्छ। हरेक कुराबाट मन छुनुपर्छ पक्कै पनि, जस्तै गायकीबाट, कहिले शब्दबाट, कहिले कलाकारको अभिनयबाट हरेक कुराले हामीलाई मन छुन सक्छ। सबै कुराले नछोए पनि एउटा कुराले मन छोयो भने हामी त्यो बारम्बार त्यो गीतलाई हेर्ने गर्छौँ। तपाईँले यो गीतहरूको बारेमा पनि हामीलाई आगामी दिनमा सुझाव सल्लाह दिनुहुनेछ। कार्यक्रमको समग्र रूपमा मात्रै नभएर हामीले भर्खर मात्रै तपाईँको माझमा यो आकर्षक भिडियो राख्यौँ, तपाईँले हेरिसक्नु भएको छ। यो दसैँको माहौल छ, तिहार अब हामी केही दिनमा फेरि स्वागत गर्नेछौँ। आफआफ्नै विशेषता बोकेको चाडपर्व छ। अघि भर्खर मात्रै मैले यो ट्राफिक नियमको पालनाको कुरा पनि गरिरहेको थिएँ। हामीले ट्राफिक नियमको पालना गर्नुपर्छ भनेर आफै भन्छौँ, तर कहीँ कतै गर्दैनौँ। यो चाडपर्वको बेला त अझै हामीले मोटर बाइकमा हिँड्दा पनि तीन तीनजना हिँड्छौँ, किन भन्दा भिडभाड पनि हुन्छ बढी र कहीँ कतै जानुपर्ने हुन्छ र यो सवारी साधनको एकदमै बढी चाप र मान्छेहरूको पनि भिडभाडको कारणले हामीले त्यस्तो पनि गर्छौँ। तर त्यो गर्नु ठिक होइन। हामीले आफैले जोखिम लिइरहेका हुन्छौँ आफ्नो जिन्दगीमा, ट्राफिकलाई छल्ने काम गर्छौँ, तर त्यो गर्नु राम्रो होइन। म यो पनि आग्रह गर्न चाहन्छु सबैजनादेखि, हामी आफू बचौँ र अरूलाई बचाउँ, एउटा यो अभियानमा पनि लागौँ भन्न चाहन्छु। र हामीले जति धेरैजना व्यक्तिहरू बसमा अरू गाडीहरूमा चढेको देख्छौँ, तर त्यो देख्दा देख्दै पनि हामी जहाँ पुग्नुपर्नेछ त्यो ठाउँमा पुग्नै पर्छ भनेर हामी त्यो गाडीमा चढिहाल्छौँ। जति बेला दुर्घटना निम्तिन्छ त्यति बेला नचढ्या भए हुन्थ्यो, हामी यस्तो नगरेको भए हुन्थ्यो भनेर पछुताउँछौँ। त्यो पछुताउने काम बढी नगरौँ भनेर पनि म आग्रह गर्न चाहन्छु। तर समयअनुसार पनि चल्नुपर्छ। हामी कसैलाई धेरै टाढा पुग्नुपर्ने हुन्छ, कसैलाई नजिकै हुन्छ, तर पनि जसरी भए पनि हामी गन्तव्यमा पुग्नै पर्छ भन्ने भावना राखिरहेका हुन्छौँ। तर अहिले त यो धेरैजना गाउँतिर जानुभएको छ, गाउँघरमा एकदमै रमाइलो हुन्छ चाडपर्व भनेर। पक्कै पनि जुन ठाउँमा आफ्नो बाबा आमा हुनुहुन्छ, घर परिवार हुनुहुन्छ, हामी धेरैजना गाउँबाट सहरतिर आएका हुन्छौँ पेसाको हिसाबले, अध्ययनको हिसाबले। त्यसकारण चाडपर्वमा सबैजना एकै ठाउँ हुनुपर्छ भनेर हामी भेला हुन्छौँ। केही कारणवश टिका भएन भने पनि तर पनि हामी खानालाई त केही कुराले रोक्दैन र जमघट हुनलाई पनि केही कुराले रोक्दैन भनेर पनि हामी जम्मा हुन्छौँ घरमा। तर जाने क्रममा यो सवारी साधनहरू दुर्घटना हुने बढी चापको कारणले, ओभरलोडको कारणले, त्यसकारण हामी आफू पनि सजग हुनुपर्छ। हामी यो समयमा हिँड्यौँ भने यसरी पुगिन्छ भन्ने आफैले त्यो योजना बनाउनुपर्छ। भोलि जहाँ पुग्नुपर्ने ठाउँमा त्यही दिन नै बिहान हिँड्यो भने अलिकति गाह्रो हुन्छ, एक दुई दिन समय छुट्याएर हिँड्नुहोस् पनि भन्न चाहन्छु। आज हामी विजयादशमीको 14औं दिनमा छौँ। धेरै ठाउँमा अझै पनि टीका लगाउँदै हुनुहुन्छ। टीकाको कुरा गर्दा पनि हामी हरेक ठाउँमा फरक फरक तरिकाले टीका लगाउँछौँ। कसैले विजयादशमीको दिन मात्रै टीका लगाउनुहुन्छ, अरू दिन टीका लगाउनुहुन्न र कसैले अरू दिन पनि लगाउनुहुन्छ। त्यो हामी फरक फरक विशेषता लिएर अगाडि बढिरहेका छौँ। जसरी भए पनि हामी रमाइलो गर्नुपर्छ, रमाइलो तरिकाले खुसी भएर चाडपर्व मनाउनुपर्छ र हामी जुन वर्गको भए पनि यो चाडपर्वमा, यो विजयादशमीको बेला, तिहारको बेला हामी अलिकति फरक तरिकाले सोच्ने गर्छौँ। किन भन्दा यो ठुलो चाड हो दसैँ भनेको, हामीले अलिकति तडक भडक तरिकाले पनि सोच्छौँ, तर त्यसरी नसोचौँ भन्न चाहन्छु। र हुँदा खाने र हुने खानेको बिचमा पनि अलिकति फरक देखाइरहेको हुन्छ यो चाडपर्वले गर्दा। हामी समान रूपमा हिजोको दिन र आजको दिनलाई एकै तरिकाले लियौँ भने सायद त्यस्तो पनि हुँदैन जस्तो लाग्छ।
हामी भोलि कोजाग्रत पूर्णिमा विधिवत तरिकाले मनाउँछौँ। सबै ठाउँमा आजको दिनसम्म पनि टीकाहरू लगाएर मनाइँदैछ, विभिन्न ठाउँमा त पूजाआजा भइरहेको छ। त्यसै गरी विशेष गरी अझै युवा पुस्तामा त मेला महोत्सवहरू, कन्सर्टहरू धेरै ठाउँमा भएको छ, कलाकारहरू उत्तिकै व्यस्त हुनुहुन्छ। हुन यो रमाइलो पक्ष पनि हो, चाडपर्वमा धेरै मेला महोत्सवहरू हुने, जमघट हुनको लागि र सबैलाई मन्त्रमुग्ध बनाउनको लागि यसरी कार्यक्रमहरू गरिनु राम्रो पनि हो। तर कार्यक्रममा कहिलेकाहीँ एकदमै एक खालको छुट्टै जमात पनि हुन्छ, फेरि आफूलाई चित्त नबुझेको कुराहरूमा झगडा गर्ने, होहल्ला गर्ने। त्यो कारणले एउटा सकारात्मक तरिकाले हिँडिरहनु भएको व्यक्तित्वप्रति एकदमै नकारात्मक तरिकाले असर पर्न सक्छ। हामी सबैले सबैलाई समान तरिकाले हामी रमाइलो गर्नुपर्छ, हामी सबै नेपाली दाजुभाइ दिदीबहिनी हो भनेर सोच्यौँ भने पक्कै पनि त्यो ठाउँमा नरमाइलो हुँदैन, म यो पनि भन्न चाहन्छु। अब फेरि केही दिनमा तिहारलाई हामी स्वागत गर्छौँ। तिहारमा देउसी भैलो खेल्ने, सेलरोटीहरू बनाउने र अहिले विजयादशमीमा बाहिरबाट आफ्नो ठाउँमा आउन नपाउनु भएका पनि तयारी गर्दै हुनुहुन्छ होला, तिहारमा त पक्कै जानुपर्छ भनेर। र घरमा रहनुभएका दिदीबहिनीले दाजुभाइ विदेशबाट पक्कै आउनुहुन्छ भनेर आशा पनि गर्नुभएको छ होला। जति सकिन्छ सम्भव छ भने तपाईँहरू आउनुहोस्, मातृभूमिमा आउनुहोस्, रमाइलो गर्नुहोस् आफ्नो घर परिवारसँग, दिदीबहिनीसँग भनेर पनि म आग्रह गर्न चाहन्छु। तर सबै कुरा हामीले सोचे जस्तो हुँदैन, समयअनुसार चल्नुपर्छ, आफ्नो काम अनुसार चल्नुपर्छ। तर पनि सम्भव भएसम्म हामी सबै कुरालाई समेट्दै जाउँ भनेर पनि म भन्न चाहन्छु। यति बेला झङ्कार लाइभ सो तपाईँले हेरेर बस्नुभएको छ। मैले भनिसकेकी छु, हामी 5 बजेदेखि 6:30 बजीसम्म एनटिभी प्लसको पर्दामा हरेक दिन आउँछौँ र त्यसै गरी राति 10:30 बजे फेरि तपाईँले पुनः प्रसारण हेर्न सक्नुहुन्छ। केही दिन अगाडि म तपाईँको साथमा थिएन, आदरणीय व्यक्तित्व सुभाष रेग्मीज्यू तपाईँको माझमा कार्यक्रम सञ्चालकको रूपमा हुनुहुन्थ्यो। म आजबाट फेरि तपाईँको माझमा आएकी छु, निरन्तरता तपाईँको साथमा रहनेछ, तपाईँले पनि साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वास छ। यही विश्वास सँगसँगै यति बेला फेरि पनि साङ्गीतिक कोसेली तपाईँको माझमा राख्न चाहन्छु।
म रुँदा आँसु तपाईँको माझमा एकदमै मन छुने खालको साङ्गीतिक कोसेली मैले राखिसकेकी छु र सुरुदेखि नै झङ्कार लाइभ सोमा यस्तै यस्तै मन छुने खालका साङ्गीतिक कोसेलीहरू तपाईँको माझमा पस्किँदै आएकी छु। तपाईँले पनि अवलोकन गरिरहनु भएको छ। आज म तपाईँसँग एक्लै बोलिरहेकी छु, पक्कै पनि तपाईँले हेर्नुभएको छ भन्ने मलाई आशा छ। हरेक दिन तपाईँले एनटिभी प्लसको पर्दामा झङ्कार लाइभ सो हेर्दै आइरहनु भएको छ। सुरुवाती चरण नै भन्नुपर्छ, हामी धेरै दिन भइसकेको छैन। केही दिनमा तपाईँसँग हामी प्रत्यक्ष कुराकानी गरेर तपाईँको सुझाव सल्लाह र प्रतिक्रिया लिनेछौँ र तपाईँ सँगसँगै हामी तपाईँको सुझाव सल्लाहलाई मनन गरेर अगाडि पनि बढ्नेछौँ। तपाईँले हामीलाई साथ दिनुपर्छ, यो आग्रह पनि गर्दछु। विभिन्न गीत सङ्गीत जसरी हामीले तपाईँको माझमा राखेका छौँ, कुन पक्षले तपाईँको मन छुन्छ, त्यो कुन पक्ष हो भन्ने कुरा पनि हामी बिस्तारै थाहा पाउँदै जानेछौँ। अग्रजलाई सम्मान, अनुजलाई प्रोत्साहन एउटा अभियान सँगसँगै जय गीत जय सङ्गीत भन्दै हामी अगाडि बढिरहेका छौँ। मैले सुरुबाट नै तपाईँलाई विभिन्न गीत सङ्गीत मार्फत मनोरञ्जन दिलाएँ। अब भने म फेरि एकैछिन विश्रामतर्फ लाग्छु र फेरि गीत सङ्गीतबाट तपाईँलाई मनोरञ्जन दिलाउने नै छु।
सङ्गीतको सम्मान,
यो श्रेष्ठ सम्मान,
सङ्गीतको यो महान चाड, Bindabasini Music Award, Bindabasini Music Award,
Bindabasini Music Award,
Bindabasini Music Award.
एकैछिनको विश्रामपछि पुनः स्वागत छ झङ्कार लाइभ सोमा। यति बेला तपाईँ सम्पूर्णले हेरिरहनु भएको छ एनटिभी प्लसको पर्दामा। साँझ 5 बजेदेखि हामी 6:30 बजेसम्म तपाईँको साथमा रहन्छौँ र तपाईँ हामीसँगै रहनुहुन्छ र राति 10:30 बजे फेरि तपाईँले पुनः प्रसारण हेर्न सक्नुहुन्छ र बिहान 7 बजेदेखि 8 बजेसम्म झङ्कार सङ्गीत संवाद पनि हेर्दै आइरहनु भएको छ। हामीले विभिन्न गीत सङ्गीतका कुराकानीहरू गर्छौँ। त्यसै गरी योभन्दा अगाडिको श्रृङ्खलामा तपाईँले हेरिरहनु भएको छ, हामीले अग्रजलाई सम्मान अनुजलाई प्रोत्साहन भने जस्तै हामी जय गीत जय सङ्गीतको एउटा अभियानमा पनि छौँ। हामीले गीत सङ्गीतलाई एकदम नजिकबाट माया गर्नुहुने विभिन्न क्षेत्रमा जुनसुकै क्षेत्रमा रहेर पनि हाम्रो नेपालको गीत सङ्गीतलाई प्रवर्धन गर्नुपर्छ, विकास गर्नुपर्छ भन्ने हेतुले जसले अगाडि बढ्नुभएको छ उहाँहरूसँग भलाकुसारीहरू पनि जोडिरहेका थियौँ।
आज भने यो विजयादशमी पछिको पहिलो दिन तपाईँको माझमा म शीतल छु कुराकानीको लागि। मैले गीत सङ्गीत मार्फत तपाईँलाई मनोरञ्जन दिलाइरहेकी छु। हामीले यस्तै यस्तै कहिले गीत सङ्गीत मार्फत, कहिले हाम्रो गीत सङ्गीतलाई माया गर्नुहुने आदरणीय व्यक्तित्वसँगको भलाकुसारी यसरी जोड्दै जानेछौँ। र हामी धेरै दिन भइसकेको छैन, लगभग एक महिना हुन लागिसकेको छ। हामी सुरुवाती चरणमा नै भन्नुपर्छ। तपाईँसँग प्रत्यक्ष कुराकानी हामी केही दिनमा गर्नेछौँ। त्यसपछि तपाईँको प्रत्यक्ष सुझाव सल्लाह लिनेछौँ। तपाईँ सँगसँगै हामी अगाडि बढ्ने कोसिसमा पनि हुनेछौँ। तपाईँलाई कुन विधाले बढी मन छुन्छ, गीत सङ्गीतका कुराहरू हामी एकदमै क्लियर पनि गर्नेछौँ। जस्तै गीत सङ्गीतका कुराकानी गर्दा एकदमै समय परिवर्तनशील भइसकेको छ। हामी एकदम बढी सुन्ने गीतहरू धेरैले सुन्नुहुन्छ, तर एकदमै उफ्रिने खालको गीतहरू युवा पिँढीलाई बढी पच्ने पनि गर्छ, तर उत्तिकै मन छुन्छ, सबै गीतले उत्तिकै मन छुन्छ। हामीले शब्दलाई एकदमै निहालेर सुन्यौँ भने सबै गीतले मन छुन्छ। कलाकारहरूको अभिनयहरूले पनि उत्तिकै मन छुन्छ, किन भन्दा पछिल्लो पुस्तामा हाम्रो पर्दामा हरेक दिन हामीले देखिरहेका हुन्छौँ, त्यही कलाकारहरू नाच्नुहुन्छ, अभिनय गर्नुहुन्छ, रमाइलो कुरा, रमाइलो पक्ष पनि हो। र अहिले नयाँ आउने कलाकारहरूले पनि एकदमै राम्रो गरिरहनु भएको छ। पछिल्लो पुस्ताका चर्चित कलाकारहरू धेरै नामहरू आजभोलि धेरै आइसकेको छ। र पछिल्लो समयमा एउटा चर्चाको विषयमा नेपाल आइडल पनि रह्यो। धेरै कलाकारहरूले धेरैको मन जित्न सफल हुनुभएको छ। सबै उत्कृष्ट हुनुहुन्छ। केवल भोटको कारणले मात्रै कतिपय कलाकारहरू बाहिरिनु भयो, तर पनि सबैको लागि उहाँहरू आइडल भइसक्नु भएको छ। हामीले यो यस्तो उस्तो भन्नुपर्ने आवश्यक नै ठान्दैनौँ। एकजनाले उपाधि जित्ने हो, हार जित पक्कै पनि हुन्छ एउटा खेलको मैदानमा गइसकेपछि, तर आवाजको सबै धनी हुनुहुन्छ। हामी यति बेला झङ्कार लाइभ सो मार्फत उहाँहरूलाई सम्झिन पनि चाहन्छौँ। अहिले त एकदमै स्टेजको व्यस्तता छ, बाहिर जाने क्रम पनि बढिरहेको छ। आगामी दिनमा पनि उहाँहरूको यो साङ्गीतिक सुरुवात एकदमै अझै राम्रो हुँदै जाओस् पनि भन्न चाहन्छौँ। र यसरी हामीले गीत सङ्गीतको मार्फतबाट र यो झङ्कार लाइभ सो बिन्दबासिनी म्युजिक प्रालिको प्रस्तुति यो दोस्रो संस्करण पनि हो। तपाईँले पहिला विगतको दिनमा झङ्कार सङ्गीत संवाद हेर्दै आइरहनु भएको छ, त्यस लगत्तै हामीले झङ्कार लाइभ सो तपाईँको माझमा लिएर आएका हौँ। हामीले कलाकारलाई मात्रै नभएर मैले भनिसकेकी छु, विभिन्न जुनसुकै पेसामा भए पनि, जुनसुकै क्षेत्रमा, जुनसुकै ठाउँमा, यो हाम्रो आफ्नो मातृभूमिमा मात्रै नभएर विदेशबाट पनि तपाईँहरूले जसले सपोर्ट गर्नुहुन्छ, जसले गीत सङ्गीतलाई माया गर्नुहुन्छ, हामी उहाँहरूलाई सम्मान व्यक्त गर्न चाहन्छौँ। तपाईँले देखिरहनु भएको छ, मैले नाम पनि लिइरहेकी छु। हाम्रो यो ठाउँमा मात्रै सङ्घर्ष गर्नुभएको छैन साङ्गीतिक फाँटमा, विदेशबाट पनि शब्दहरू कोर्नुहुन्छ, त्यहाँबाट पनि गीत गाएर एउटा एल्बम निकालेर हाम्रो यो मातृभूमिलाई समर्पित गर्नुभएको छ। हामी सबैप्रति एकदमै आभारी पनि छौँ। आगामी दिनमा पनि यसरी अझै नामहरू थपिँदै जाओस् विदेशी भूमिबाट भनेर हामी एकदमै आशावादी पनि छौँ। हामी पनि झङ्कार लाइभ सो मार्फत एकदमै साथको लागि तयार छौँ। झङ्कार युनिट परिवार। विभिन्न गीत सङ्गीतको कुराकानी गरिरहेकी छु। हामी विशेष गरी यो चाडपर्वको माहौलमा छौँ। भर्खर मात्रै हामी यो विजयादशमीको 14औँ दिनमा छौँ। अझै पनि हामी हर्षोल्लासको साथमा मनाइरहेका छौँ, पूजापाठ गरिरहेका छौँ, टीकाहरू पनि लगाइरहेका छौँ, विभिन्न ठाउँमा मेला महोत्सव र कन्सर्टमा पनि रमाइरहेका छौँ। र अब त बिदा सकियो, आफ्नो काममा फर्किनुपर्छ भनेर एक खालको तनाव लिएर पनि कतिजना बस्नु भएको छ होला, कतिजना आफ्नो काममा फर्किसक्नु भएको छ। तर चिन्ता नलिनुहोस्, फेरि आइहाल्छ अर्को वर्ष दसैँ भन्न चाहन्छु। तर फेरि अब केही दिनमा हामीले तिहारलाई उत्तिकै हर्षोल्लासका साथमा स्वागत गर्छौँ। अहिलेदेखि नै सबैजनाको तयारी भइरहेको छ, कसरी देउसी भैलो खेल्ने, कहाँ कार्यक्रम गर्ने, कसरी मनाउने भन्ने कुरा यो हाम्रो देशमा भइरहेको छ। र बाहिरबाट हामीले कहिले बिदा पाउँछौँ, कहिले घर परिवारसँग मिलन हुन्छ, यसपालिको तिहार दिदीबहिनीसँग मनाउनुपर्छ भन्ने सोचमा हुनुहुन्छ होला। कतिपय दिदीबहिनी बाहिर रहनुभएका दिदीबहिनीले दाजुभाइलाई भेट्नुपर्छ यो वर्ष भन्ने सोचमा हुनुहुन्छ होला। कतिपयले टीका नलगाउने पनि हुनसक्छ, कसैको निधन भएको हुनसक्छ, घरमा केही पर्न सक्छ त्यस्तो अवस्था। मन खिन्न नबनाउनुहोस्। हामी यो एकदमै वर्ष दिनमा आउने चाड भन्छौँ, अरू बेला एकदम सामान्य तरिकाले लिए पनि दसैँ तिहारलाई विशेष तरिकाले लिन्छौँ र यो पललाई रमाइलो तरिकाले मनाउन सकेनौँ भने अलिकति मन खिन्न पनि हुन्छ। तर हामी एकदमै मानव जाति हो, एकदमै यो धरतीमा सङ्घर्ष गर्नको लागि, हरेक कुरासँग चित्त बुझाउनको लागि जन्म लिएका छौँ। हामी यो ठाउँमा जीवित रहँदासम्म हरेक कुरालाई भोग्नुपर्छ र हामीले यो संसार छोड्यौँ भने केही पनि रहँदैन, हाम्रो नाम मात्र बाँकी रहन्छ। त्यसकारण आफूले आफूलाई पनि स्ट्रङ बनाऊ भनेर पनि भन्न चाहन्छु।
गीतको सम्मान, सङ्गीतको सम्मान,
यो श्रेष्ठ सम्मान।
सङ्गीतको यो महान चाड।
Bindabasini Music Award. Bindabasini Music Award.
Bindabasini Music Award.
Bindabasini Music Award.
फेरि पनि स्वागत छ झंकार लाइभ सोमा। यतिन्जेल तपाईँले विभिन्न गीत सङ्गीतका प्रोमोहरू हेरिसक्नु भएको छ। हामीले यसरी दिन प्रतिदिन सबै प्रोमोहरू देखाउँदै जानेछौँ र बिन्दबासिनी म्युजिक अवार्डको तपाईँले सूचना पनि थाहा पाइसक्नु भएको छ, कमिङ सुन भनेर। हामी कहिले, कहाँ, कसरी भनेर सबै कुरा तपाईँलाई बिस्तारै भन्दै जानेछौँ। र यो बिन्दबासिनी म्युजिक अवार्डको 8औं संस्करण हो अहिले र विभिन्न गीत सङ्गीत मार्फत तपाईँले पुर्याएको योगदानको उच्च कदर हुनेछ र योभन्दा अगाडि पनि तपाईँले थाहा पाइसक्नु भएको छ र तपाईँलाई एकदमै विज्ञ पनि हुनुहुन्छ कसरी कार्यक्रमलाई अगाडि बढाइन्छ भनेर पनि। त्यसकारण तपाईँहरूले फर्म फिलअप गरिसक्नु भएको छ भन्ने हामीलाई लागेको छ। यति बेला झंकार लाइभ सोमा तपाईँसँग मैले यसरी प्रत्यक्ष कुराकानी गरिरहेकी छु। यो विजयादशमी पछिको यो पहिलो दिन पनि हो। म तपाईँको माझमा केही दिन अगाडि तपाईँले आदरणीय व्यक्तित्व यो कार्यक्रमको निर्देशक सुभाष रेग्मीज्यू मार्फत पनि तपाईँले कार्यक्रम हेर्नुभयो। अहिले उहाँहरू रेग्मी परिवार नै दुःखमा पनि हुनुहुन्छ। मैले हार्दिक श्रद्धाञ्जली व्यक्त गरिसकेकी छु। यो कार्यक्रमको तर्फबाट पनि मैले सुरुबाट नै भनिरहेकी छु। हामीले तपाईँलाई गीत सङ्गीत मार्फत मनोरञ्जन दिलाइरहेका छौँ र विभिन्न विधामा रहेका गीत सङ्गीतको बारेमा कुराकानी गरिरहेका छौँ र बजारमा कस्ता कस्ता गीतहरू आइरहेका छन् त्यो पनि हामीले तपाईँलाई देखाइरहेका छौँ। र गीत सङ्गीत भनेको एउटा सामाजिक प्रतिबिम्ब पनि हो जसले हाम्रो हरेक कुराहरूलाई एकदमै छर्लङ्ग पारेको हुन्छ। हामीले एउटा गीतको भिडियो हेर्दा, गीतको शब्द सुन्दा, एउटा स्वर सुन्दा हामीले आफ्नो जीवनमा घटेका घटनाहरूलाई पनि याद गर्ने गर्छौँ। ठ्याक्कै आफूलाई नै गाइदिएको हो कि जस्तो पनि लाग्छ, कलाकारहरूले मेरो लागि गाइदिएको भन्ने हुन्छ। र कतिपयले एउटा हामी ठ्याक्कै त्यही गर्न नसके पनि हामीले भिडियो हेर्दाखेरि यस्तै नाच्न पाए हुन्थ्यो, यसरी गाउन पाए हुन्थ्यो, यसरी टेलिभिजनमा देखिन पाए हुन्थ्यो भनेर इच्छा आकाङ्क्षा पनि हुन्छ। तर हामीले सपना देख्नुपर्छ। सपना देख्यो भने सबै कुरा एकदमै 100% पुरा नभए पनि हामी नजिक नजिक पुग्छौँ। सपना देख्नै पर्छ, नदेखेको सपना पुरा पनि हुँदैन। सपना देख्ने बानी बसाल्यो भने हामी अगाडि बढ्नको लागि पनि सहज हुन्छ। मैले यो सोचेको छु, यो गर्ने लक्ष्य लिएको छु भन्ने पनि हुन्छ र आफूमा अलिकति आँटिलो पनि हुनुपर्छ। हामी आफूले राम्रो गर्नुपर्छ, कसैसँग डराउनु पर्दैन राम्रो गर्यो भने। र हामीले जसरी अग्रजले के गर्नुभएको छ, कसरी अगाडि बढ्नु भएको छ, त्यो कुरालाई पनि फलो गर्नुपर्छ। हामी भर्खर भर्खर केही कुरामा अगाडि बढ्दैछौँ भने हामी आफूले पनि सोच्नुपर्ने हुन्छ, हामीले के गर्दा ठिक हुन्छ आफूलाई भन्ने त्यो पनि हुन्छ। र सानो सानोमा बाबा आमाले मेरो छोरालाई डक्टर बनाउने, मेरो छोरीलाई इन्जिनियर बनाउने, यस्तो यस्तो कुराहरू एकदम बढी सोच्नुहुन्छ। तर अहिले त समयअनुसार धेरै कुराहरू परिवर्तन भइसकेको छ, समयसँगै प्रविधिहरू परिवर्तन भएको छ, हामी आफै पनि परिवर्तन भएका छौँ। एउटा सूचना समाचार सम्प्रेषणको लागि, एउटा हामीले खबर प्राप्त गर्नको लागि पहिलाको जस्तो छैन, धेरै दिन लाग्ने, फोनको सुविधाहरू नहुने, चिठी पत्रहरू मार्फत हामीले धेरै कुरा थाहा पाउने, आजभोलि त्यस्तो छैन। हामीले एकदमै एक सेकेन्ड पनि आजभोलि धेरै जस्तो लाग्छ। उति बेला हामीले सामाजिक सञ्जाल मार्फत धेरै कुराहरू थाहा पाउँछौँ, हामीलाई धेरै कुरा सिक्ने मौका पनि हो। र सामाजिक सञ्जालबाट अहिले त नकारात्मक कुराहरूले गर्दाखेरि हाम्रो व्यक्तिगत जीवनमा आँच आउने खालका कुराहरू पनि भइरहेका छन्। तर हामीले सबै कुरालाई नकारात्मक रूपमा पनि लिनु हुँदैन, हामीले सकारात्मक तरिकाले अगाडि बढ्दै जानुपर्छ। हामीले हरेक कुराहरू कहीँ के कतै दुर्घटना भयो भने पनि हामीले एकदमै छिटो थाहा पाउँछौँ र त्यसै गरी भोलिका दिनमा के हुँदैछ, आज के भयो, हिजो के भयो भन्ने कुरा पनि सबै छर्लङ्ग हुन्छ। र एउटा नकारात्मक तरिकाले आजभोलि सामाजिक सञ्जाललाई फोहोरी बनाइएको जस्तो पनि लाग्छ। सबैलाई त्यस्तो नलाग्न पनि सक्छ। हामीले देखेको कुरा गर्ने हो, जे कुरा देखिन्छ हामीले त्यही कुरा एकदमै हामीले यति बेला प्रत्यक्ष पनि मैले तपाईँसँग भनिरहेकी छु, तपाईँले पनि त्यो कुरा फिल गर्नुभएको छ जस्तो लाग्छ। कतिपय दुर्घटनाका कुराहरू जस्तै कसैले ज्यान गुमाउनु भएको हुन्छ, त्यो ज्यान गुमाइसकेपछि उहाँको परिवारलाई कस्तो हुन्छ भन्ने कुरा हामीले त्यति बेला त्यो सोच्दैनौँ। हामी यो कुरामा महान बन्न खोज्छौँ कि हामीले फेसबुक या अरू कुनै कुरामा सामाजिक सञ्जाल मार्फत पोस्ट गऱ्यौँ भने यसले छिटो जानकारी दियो भन्ने हुन्छ कि भन्ने सोच्छौँ। तर त्यो कुरा पनि हामीले सोच्नुपर्छ, परिवारमा के हुन्छ, यदि हाम्रो परिवारमा त्यस्तो केही दुर्घटना घट्यो भनेर हामीले त्यो देख्यौँ भने हामीलाई एकदमै गाह्रो हुन्छ आफूले आफूलाई कसरी सम्हाल्ने, अरू परिवारलाई कसरी सम्हाल्ने भन्ने पनि हुन्छ। त्यसकारण हामीले सामाजिक सञ्जाल भनेको एउटा सकारात्मक तरिकाले सूचना सम्प्रेषण गर्ने कुरा पनि हो, जानकारी दिने एउटा ठाउँ पनि हो। त्यसकारण त्यसलाई हामीले राम्रो तरिकाले युज गरौँ पनि भन्न चाहन्छु। यो दसैँ तिहारको माहौलमा छौँ हामी, चाडपर्व विशेष नै कुराकानी धेरै जोडिरहेकी छु मैले र त्योभन्दा बढी तपाईँलाई साङ्गीतिक माहौलमा नै मैले व्यस्त पनि बनाएको जस्तो लाग्छ। तपाईँले एकदमै राम्रो राम्रो म्युजिक भिडियोहरू हेरिरहनु भएको छ। तपाईँले भोलिका दिनमा यस्तो गीत सङ्गीतहरूले हामीलाई बढी मन छुन्छ, तपाईँहरूले यो बजाइदिनुहोस् भनेर पनि तपाईँले भोलिका दिनमा हामीलाई भन्न सक्नुहुनेछ। हामी कोसिस गर्नेछौँ, कोसिस गर्ने हो, हामी ठ्याक्कै यही नै गर्छौँ भनेर भन्न सकिनँ, किन भन्दा आफूले सोचे जस्तो पनि हुँदैन, काम गर्दै जाने हो। त्यसकारण हामी कोसिस गर्छौँ, एकदमै राम्रो गर्ने कोसिसमा छौँ। आजको दिनसम्म तपाईँहरूले साथ दिइरहनु भएको छ। मैले पनि सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया पाइरहेकी छु, धेरैले राम्रो भन्नुभएको छ। सबैले राम्रै भन्नुपर्छ भन्ने पनि हुँदैन, किन भन्दा तपाईँले हामीलाई कमेन्ट गर्ने हो, सकारात्मक नकारात्मक दुवै गर्नुपर्छ। हामी त्यो म पचाउन सक्छु त्यो कुरालाई, किन भन्दा तपाईँले गरेको प्रतिक्रियाले हामी अगाडि बढ्नको लागि अझै सहज हुन्छ। झङ्कार लाइभ सो अझै राम्रो बन्दै पनि जानेछ। आजको दिनसम्म हामी तपाईँसँग यसरी कुराकानी गरिरहेका छौँ, गीत सङ्गीतको म्युजिक भिडियोहरू तपाईँलाई देखाइरहेका छौँ। त्यसै गरी विभिन्न विधामा रहेर अगाडि बढिरहनुभएका कलाकारसँग हामी भलाकुसारी गरिरहेका छौँ। कलाकारको हकमा अग्रज कलाकार जसले एउटा समाजलाई गीत सङ्गीत मार्फत धेरै योगदान पुर्याउनु भएको छ र अनुज कलाकार जसले अब भर्खर मात्रै पाइला चालिरहनु भएको छ, मैले केही गर्नुपर्छ, अग्रज कलाकारको सिको गर्दै उहाँहरूको कामलाई अनुसरण गर्दै र सम्मान गर्दै अगाडि बढ्नुपर्छ भन्ने भावना राख्नु भएको छ, उहाँसँग पनि हामी कुराकानी गरिरहेका छौँ। र त्यसै गरी कलाकारसँग मात्रै होइन, विभिन्न क्षेत्रमा रहेर पनि गीत सङ्गीतको प्रवर्धनको लागि अगाडि बढ्नुहुने आदरणीय व्यक्तित्वसँगको भलाकुसारी पनि हामी जोडिरहेका छौँ। र आगामी दिनमा पनि हामी तपाईँसँग यसरी नै अगाडि बढ्नेछौँ र अझै केही फरक पनि गर्दै जानेछौँ। हामी तपाईँसँग प्रत्यक्ष कुराकानी गर्न अझै बाँकी पनि छ। हामी तपाईँसँग प्रत्यक्ष कुराकानी पनि गर्नेछौँ, तपाईँको भावना बुझ्नेछौँ। तपाईँसँग प्रत्यक्ष कुराकानी भयो भने अझै कार्यक्रम कसरी राम्रो हुन्छ भन्ने कुरा सुझाव सल्लाह तपाईँबाट पनि आउनेछ। हामी भोलि कोजाग्रत पूर्णिमासँगै यो विजयादशमीलाई एक वर्षको लागि बिदाई गर्दैछौँ। तपाईँहरू कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, पक्कै पनि यो दसैँको रमाइलो माहौलमा नै हुनुहुन्छ तपाईँहरू, मलाई त्यस्तो लागेको छ। अब हामी फेरि केही दिनमा तिहारलाई स्वागत गर्ने एकदमै तयारीमा पनि छौँ। आजको यो नयाँ श्रृङ्खला झङ्कार लाइभ सोमा एउटा चाडपर्व विशेषको कुराकानी तपाईँको माझमा मैले राखिसकेकी छु। अब भने कार्यक्रमको अन्त्यतर्फ म आइसकेकी छु भन्ने जस्तो मलाई लागेको छ। तपाईँहरूले हेरेर साथ दिनुभएको छ, त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। र अब भने अन्त्यमा फेरि पनि रेग्मी परिवार, यो कार्यक्रमको निर्माता हुनुहुन्छ लिना शर्मा रेग्मी, त्यसै गरी डिरेक्टर हुनुहुन्छ सुभाष रेग्मीज्यू। एउटा रेग्मी परिवारमा एउटा दुःखद घटना घटेको छ, उहाँको अङ्कल काकाको निधन भएको छ। फेरि पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै भोलिको श्रृङ्खलामा म तपाईँको साथमा रहने नै छु। अहिले भने म बिदा हुन चाहन्छु। तपाईँको पल शुभ रहोस्। जय गीत, जय सङ्गीत।
कम्मर मर्काई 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 आँखा सन्काई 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 हेरी सानीले। कम्मर मर्काई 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 आँखा सन्काई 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 हेरी सानीले। गाजलु आँखा बैसालु भाका, गाजलु आँखा बैसालु भाका, भुतुक्कै पार्ने रहेछ उसको बानीले हेरी सानीले। कम्मर मर्काई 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 आँखा सन्काई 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 हेरी सानीले। मिनी स्कर्ट लाउने, सपिङ मल धाउने, मैतिर आउने, देखि कुन्नी मेरी सानीले। मिनी स्कर्ट लाउने, सपिङ मल धाउने, मैतिर आउने, के देखि कुन्नी मेरी सानीले। रसिलो ओठ स्याउ झैँ गाला, रेशमी कपाल लठ्याउने चाला, पल पल मर्छन् केटाहरू तिम्रो जवानीले मेरी सानीले। कमर मर्काई मर्काई मर्काई, आँखा सन्काई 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 मेरी सानीले। तिम्रो त्यो तस्बिर मेरो यो मनमा सजाएर राखिसके मैले हेर। तिम्रो त्यो तस्बिर मेरो यो मनमा सजाएर राखिसके मैले हेर। हेरी कति बसौँ आउन माया गाँसौँ, दुनियाँलाई देखाइदिउँ सँगै मरौँ बाँचौँ। हर पल तिमीलाई खोजिरहन्छ आँखाको नानीले मेरी सानीले। कमर मर्काई मर्काई मर्काई, आँखा सन्काई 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 मेरी सानीले।
गीत सङ्गीतको विकासमा समर्पित
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित।